बाँकेमा करिब 54 इट्टा उद्योग छन्। सबै उद्योगहरूमा करिब 15 देखि 30 लाखसम्म कच्चा इट्टा वर्षाबाट नष्ट भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा रहेको किसान इट्टा उद्योगका करिब 26 लाख भन्दा बढी इट्टा नष्ट भएका हुन्।
गए राति परेको अचानक अचानक आएको कुरा हो सर। रातिमा छुपाउन पनि सकेन। कमसे कम 26 लाख इँटा फलमा थियो बनाएको काँचो इँटा। त्यसको लागि अगर सरकारले चाहिँ बिमा गरिदिए पनि राम्रो हुन्थ्यो। हामीहरूलाई धेरै नोक्सान पर्छ। सरकारले पनि हेर्नु पर्यो, हामीहरूलाई त हेर्दैन, माथि कर माथि कर लगाउने थाहा छ।
वर्षाका कारण व्यवसायीहरूले इट्टा जोगाउन नसक्दा ठूलो क्षति बेहोर्नु परेको छ। नेपालमा पर्याप्त मात्रामा कामदारहरू नपाउने र भारतीय कामदारहरू आउने भएकाले उनीहरूले ल्याउने बुकी लगायत सामानमा सरकारले कडाई गर्दा समस्या देखिएको छ।
हाम्रो जस्तो इन्डियाबाट लेबरहरू आउँछ, तिनको सामान सुमुन हुन्छ, तिनीहरूले घर बन्द गरेर आउँछन्। तिनको सानो के अरे के बाख्रा साख्रा यताउता के के हुन्छ त्यो पनि ल्याउन दिन्न गभर्मेन्टले। त्यसपछि त हामीले भट्टामा भर्ने बुग्गीहरू हुन्छ, हाम्रो नेपालमा त्यति मात्रामा पाउँदैन। हामीलाई त्यो बुग्गी ल्याउनलाई पनि गभर्मेन्टले ल्याउन दिइरहेको छैन र धेरै यस्तो चुनौतीहरू छ हाम्रो अगाडि। धेरै भट्टामा सरसामानहरू चाहिन्छ, त्यो पनि ल्याउनलाई गाह्रो।
वर्षाका कारण दशैंबाट उत्पादन सुरु गरिएका इट्टा नोक्सान भएको जय नेपाल इट्टा उद्योगका सञ्चालक सतार खानले बताउनुभयो। बाँकेमा रहेका इट्टा उद्योगहरूमा 8 लाखदेखि 26 लाखसम्म गरी करिब 3 करोड भन्दा बढी इट्टा नोक्सान भएका छन्।
धेरैजसो भट्टामा दसैँदेखि इँटा बनाउँदै सुकाउँदै राख्दै गरेको थिए। अचानक पानी आएर पुरै सकाप पारिदियो। अब एउटा एउटा भट्टामा कम्ती गरेर 8-9 लाखको हिसाबले हाराहारीले हाम्रो बाँके जिल्लामा लमसम 3 करोडभन्दा बढी इँटाको नोक्सानी भयो।
वर्षेनी वर्षातका कारण इट्टा व्यवसायीहरूले ठूलो क्षति बेहोरिरहनु परेको छ।
शुक्रबार दिनभर परेको अविरल वर्षाले बाँकेमा रहेका इँटा व्यवसायीहरूलाई ठूलो नोक्सानी पुगेको छ, जसले गर्दा करोडौँ मूल्य बराबरका इँटाहरू नोक्सान भएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।